भन्ने शीर्षकमा म विपक्षका तर्फबाट, आधुनिकताका तर्फबाट म बोल्न गइरहेको छु। सर्वप्रथम त मौलिकता भन्ने कुरा के हो भन्ने कुरा हजुरहरूलाई जानकारी हुन जरुरी छ र जानकारी पनि भइसक्यो। अब भने मान्यवर, म आधुनिकतातिर लाग्छु। आधुनिकता भनेको मेरो हिसाबले औधनिको हो। आधुनिकता मानव जीवनका हरेक आवश्यकताहरू परिपूर्ति गर्ने कामधेनु गाई भनेर सम्पूर्ण महानुभावहरूको ध्यान आकर्षित गर्न चाहन्छु। सभाध्यक्ष महोदय, आजको यस वादविवाद प्रतियोगितामा विपक्षका अर्थात् आधुनिकताका तर्फबाट म बोल्दै गर्दा म आफू स्वयंमा त हजारौँ कमी कमजोरी हुन्छन् भने आधुनिकता सदा श्रेष्ठ छ भनेर भला श्रेय दिन भला म नसकुला, तर पनि संसार कर्मबद्ध रूपमा आधुनिकताद्वारा नै सिँगारिँदै आएको हो, सिँगारिँदै जानेछ र सिँगारिनु पर्दछ। सभाध्यक्ष महोदय, पूर्ववक्ता मित्रले मौलिकतामाथि बोल्दै गर्दा सम्पूर्ण विधाका आधुनिकतालाई नराम्रो भन्नुभएको छ, आधुनिकतालाई अभिशाप भन्नुभएको छ। मलाई आपत्ति छ। मलाई लाग्छ समाजमा भएका सम्पूर्ण विकृतिलाई आधुनिकता भनेर टोपल्ने हो भने हाम्रो समाजमा रहेका मौलिकताहरू ढुङ्गे युग र पाषाण युगमा मात्र सीमित हुन बेर लाग्दैन। महोदय, एकजना व्यक्तिले औँला ठड्डाएर कम्प्युटर र इन्टरनेटले समाज बिगार्यो भन्नुभयो, तर म औँला होइन, म तर्क तेर्साउँदैछु। 7.5 अर्बभन्दा बढी जनसङ्ख्या बोकेको यो विश्वमा लाखौँ संस्कृति, लाखौँ सभ्यता छन्। सर्लक्कै यी सबै सर्लक्कै आधुनिक सभ्यता हुन्। सभाध्यक्ष महोदय, कम्प्युटर, इन्टरनेट, शरीर काटी सिलाउने मेसिन, विज्ञान कुनै विकृति होइनन्। यो त मानव सभ्यताको विकास सँगसँगैको आधुनिकता हो। पूर्ववक्ता मित्रले आधुनिकताले दिलाएको मौलिक हकमा उभिएर आधुनिकताको दोहोलो काट्ने मित्रमाथि मलाई निष्कोष दया पलाएर आएको छ। हाम्रो विकसित समाजबाट एकैछिनको लागि पनि आधुनिकतालाई हटाइदिने हो भने प्रलय आउँछ महोदय, जो कल्पना पनि गर्न सकिन्न। हाम्रो समाजमा आधुनिकताले कालको मुखबाट मानिसलाई कालको मुखबाट जोगाएको छ। मानवता महानता के हो भन्ने कुरा जानकारी दिलाएको छ। त्यसैले म त भन्छु, म जोरदार रूपमा आधुनिकता अभिशाप होइन, वरदान हो। भनिन्छ संस्कृति सभ्यताको जननी हो। संस्कार कुसंस्कार हुन सक्छ, तर संस्कृति कहिल्यै परायाहरूलाई पनि बिच्दैन। त्यसैले जति सक्दो आधुनिक चेतले संस्कृतिलाई जोगाउँ। जब मेरो देशमा मन्त्रीहरूले आफ्नो सिपाहीलाई जुत्ता बोकाउँछन्, कर्मचारीहरू हाजिर मात्र गरेर तलब पकाउँछन् र हाकिमहरू आदेश मात्र दिन्छन्, तबसम्म मेरो देश कहिले विकास हुन सक्दैन। मेरो देशमा लाहुर जाने चलन बनाइयो र नेपाली सन्तानहरू आमा बुबा भएर पनि टुहुरा जस्तै भएर बाँच्नु परेको यो मौलिकतालाई म कसरी सम्मान गर्न सक्छु महोदय? मलाई लाग्छ जबसम्म अचम्मको हुँदो रहेछ मौलिकता पनि, अचम्मको हुँदो रहेछ मौलिकता पनि। मन्दिर जानको लागि केबल कार सञ्चालन गरियो, मन्दिर जानको लागि केबल कार सञ्चालन गरियो। दुधमुखे नाबालकहरू टुइनमा झुन्डिएर विद्यालय जानुपर्ने बाध्यता छ, तबसम्म कसरी बुझ्न सक्छु म मौलिकताको अर्थ? त्यसैले हाम्रो निर्णायक मण्डलज्यू, हाम्रो विकासको नाउँमा, हाम्रो समाजमा विकासको नाउँमा भएका विकृति आधुनिकता होइन। हाम्रो समाजमा ढुङ्गा र माटाका स्वस्थकर घरहरू नासिएका छन्, यो विकृति हो, यो आधुनिकता होइन। त्यसैले म के भन्छु भने हाम्रो समाजमा रहेका मौलिकतालाई आधुनिकीकरण गरेर मानव सभ्यताको विकास गरौँ। अन्धविश्वास र कुसंस्कारहरूको जरो उखलेर आधुनिक सभ्यताको इतिहास निर्माण गरौँ। जबसम्म हाम्रो देशमा मकै खानेलाई सधैँ चामल खानेले ठगिरहन्छ, चामल खानेलाई सधैँ गहुँ खानेले ठगिरहन्छ र गहुँ खानेलाई सधैँ सलाद खानेले ठगिरहन्छ। यो त मौलिकता हो, तर यो पत्ता लगाउनु सक्नु भनेको आधुनिकता हो। त्यसैले अन्त्यमा म के भन्न चाहन्छु भने नगर सङ्घले आयोजना नगर सङ्घले ज्योति दिदीलाई बोलाएर ढाडे बिरालो गाउने मौलिकता भन्दा विश्व सम्पर्क मञ्चले गर्ने नौमती महोत्सव र वक्तित्व कला नै माटो सुहाउँदछ। बुझ्नेले बुझिदिनु भयो भन्नेमा ढुक्क छु र सानो मुखले ठुलो कुरा गरेकी रहेछु भने क्षमा चाहन्छु। धन्यवाद।